वडा अध्यक्ष हुनुपर्छ भनेर म आएको पनि होइन।
तपाईँले गुलियो वचन चाहिँ पाइसक्नु भएको छैन त हर्क साम्पाङबाटै अध्यक्षको लागि?
त्यो त अब उहाँले पटक पटक भन्नुभएको छ। कुनै एउटा पार्टीले मलाई समन्वयक पार्टीमा मेरो नाम समावेश गरेको थियो, मैले अब त्यतातिर पनि नजाउँ न, म तपाईँलाई कुनै दिन समय आएको दिन म बनाउला, म तपाईँलाई।
घन्टीले भन्नु न सिधै। चौरासीमा माटोबाट संस्कृतिबाट तपाईँले टिकट पाउनु भएन भने चाहिँ तपाईँ घन्टीबाट उठ्नुहुन्छ होइन चुनाव सर? यो चाहिँ स्योर हो। फेरि मङ्गोल नेसनल अर्गनाइजेसनको चाहिँ तपाईँ केन्द्रीय सदस्य होइन सर?
अब त्यो यस्तो छ, केन्द्रीय आर्यन राई
अहिलेको महासचिव पनि एउटै पार्टीमा तपाईँ संस्कृति पार्टीबाट चौरासीमा चाहिँ वडा अध्यक्षको टिकट पाउनु भएन भने वडा नम्बर 4बाट तपाईँ घन्टीमा जानुहुन्छ कि जानुहुन्न सर?
हामी एउटै पार्टी। म त गन्ती होइन, कतै पनि जाँदैन, घर जान्छु।
पार्टी छोड्नुहुन्छ कि छोड्नुहुन्न सर?
पार्टी छोड्ने नछोड्ने भन्ने कुरो यस्तो होइन, त्यस्तो त तपाईँ गल्ती भन्ने हुनुहुन्छ।
त्यतिको लागि त आउनुभएको, तपाईँ खुलेर भनिदिँदा त्यो वडा अध्यक्ष हुन्छु, यसो सिग्नेचर गर्ने ठाउँमा पुग्छु, त्यति त हो नि तपाईँको।
मलाई वडा अध्यक्ष हुनु पनि छैन। भोलि कोही प्रख्यात व्यक्ति आएर
त्यसो भए तपाईँ वडा अध्यक्ष लिनुहुन्न सर दिए पनि?
कोही आयो भने म अब कोही आएन भने म उठिदिउँला, मैले मान्यज्यूलाई त्यही भनेको छु। होइन, सक्षम व्यक्ति आउँछ, 4 नम्बरलाई मैले हाँक्नुपर्छ भन्ने आउँछ भने चाहिँ मेरो तर्फबाट उहाँलाई फुलमाला लाएर म स्वागत गरेर दिन्छु।
भनेपछि वडा अध्यक्ष पाउनु भएन भने संस्कृति पार्टी चाहिँ तपाईँको अन्तिम पार्टी हो, यो पार्टी छोड्नुहुन्न।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन, तपाईँले सोचे जस्तो हुँदैन।
हुन त एकचोटि दोस्रो बिहे गर्नु पल्केपछि त्यो गरे गरे गर्छ।
हिँडै हिँडै गर्छ, तपाईँको प्रश्न सोलिन्छ कि सर?
पार्टी फेर्नुमा तपाईँ पनि माहिरै हुनुहुँदो रहेछ, एमाले हुँदै मङ्गोल हुँदै यहाँ आइपुग्नु भएको रहेछ।
यस्तो हुन्छ नि, तपाईँको जो मान्छेलाई चेतना खुल्दै जान्छ नि त्यसले नै हो विस्तारवाद ल्याउने हो। र
भनेपछि तपाईँ यसरी बुझौँ कि चौरासीको 4 नम्बरबाट तपाईँ संस्कृति पार्टीबाट हर्क साम्पाङको पार्टीबाट वडा अध्यक्षको आकाङ्क्षी होइन भनेर बुझ्नु पऱ्यो नि त।
तपाईँले त्यही सुन्दा पनि हुन्छ।
भोलि टिकट लिनु भएर फेरि पाइनँ भनेर उफ्रेको देख्यौँ भने के गर्ने त?
होइन, पाइन भनेर उफ्रिनु सक्नु देख्नुहुन्न तपाईँले, यो मैले भनेको
अनि घरको न घाटको हुनुहुने भयो नि सर। अब तपाईँ किन भन्नु त, अब पत्रकारिता पनि छोड्नुपर्छ, अब तपाईँले भोलि खिच्नु मिल्दैन, राजीनामा गर्नु पऱ्यो पत्रकारिताबाट।
कसरी हुन्छ? अरे बाबा, म त्यो भएन भने म पत्रकारमा आउँदा मलाई कसले रोक्छ र?
चौरासीसम्म त गर्नु पाउनु भएन नि त, अब त तपाईँ त वडा अध्यक्ष हो नि त आज त्यो आधिकारिक रूपमा, अब पत्रकारिता त छोड्नुहुन्छ होइन?
अब छोड्छु त
छोड्नु। भोलि जस्तो फेरि तपाईँले भोलि फेरि खिचिरहेको देख्नु पाइँदैन नि,
मजाले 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 देख्नुहुन्न तपाईँले, देख्नुहुन्न।
पछुतो होला है सर, यो के दिनमा लागेको भनेर होइन।
त्यस्तो हुनु होइन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
भोलिदेखि तपाईँलाई चाहिँ क्यामेरा अथवा बुम बोकेर चाहिँ पत्रकारिता गरेको चाहिँ देख्न पाइँदैन होइन सर?
धन्यवाद।
पायो भने के गर्ने, कारवाही गर्ने तपाईँले?
अब तपाईँको क्यामेरामा
तपाईँको फेरि पार्टीको अध्यक्षले पत्रकारिता नछोड्ने मान्छेलाई म पार्टीको सदस्यता दिन्न भन्नुभएको छ होइन हर्क साम्पाङजीले, त्यो फलो गर्नुहुन्छ तपाईँ?
हजुर एकदम गर्छ,
टिकट नपाए पनि 84 पछाडि पनि संस्कृति पार्टी पनि देख्न पाइन्छ।
एकदम मजाले देख्नुहुन्छ।
तपाईँ हिजो कुनै पार्टीमा हुनुहुन्थ्यो मङ्गोल नेसनल अर्गनाइजेसनमा होइन?
हजुर,
तपाईँलाई त एमाले काङ्ग्रेस माओवादीले सदस्यको टिकट दिए पनि जान्थे, यहाँ त अध्यक्ष नै पाएपछि त के नआउनु संस्कृति जस्तो पार्टीमा भन्ने कुरा पनि छ नि तपाईँमाथि आरोप।
तपाईँलाई त्यो बतासले उदाएको कुरा गर्नुभएछ। म नेकपा।
यो गफाडीले त्यो समानुपातिको टिकट दिन्छ यस।